नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र तीजको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पहिलोचोटि पूजा शर्मा र नायक सोलोन बस्नेतलाई जोडीको रूपमा छोटो र मिठो रोलमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने त्यसै गरी कमेडीको किङ भनेर चिनिने नायक जयकिशन बस्नेतलाई पनि हामीले लामो समयपछि नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। जयकिशन बस्नेतद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो धुम 3। नेपाली कथानक चलचित्र धुम 3 फिल्म रिलिज भएको लगभग 10 महिना जति भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि जयकिशन बस्नेतका फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्म हेर्नको लागि एकदमै धेरै पर्खेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्मलाई शोभित बस्नेतले निर्माण गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा जयकिशन बस्नेत, छुल्टुङ गुरुङ, पूजा शर्मा, त्यसैगरी सोलोन बस्नेत आदि कलाकारलाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्म तीजको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको गीत सङ्गीत अब चाँडै नै सार्वजनिक हुने भएको छ। एउटा गीतमा हामीले सोलोन बस्नेत र पूजा शर्मालाई पनि देख्न सक्छौँ, जुन गीत हेर्नको लागि पछिल्लो समय दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र बद्री बहादुर फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी यो फिल्ममा हामीले पहिलोचोटि पूजा र सोलोन बस्नेतलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ छोटो र मिठो रोलमा। हजुरहरू उक्त जोडीलाई यो फिल्ममा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।